अहिलेको युगलाई डिजिटल युग पनि भनिन्छ। अहिले हरेक व्यक्तिको हातमा मोबाइल फोनका साथै इन्टरनेट अनिवार्य जस्तै बनेको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै निजी मोबाइल सेवा प्रदायक एनसेल कम्पनीले सधंै अन योजना अन्तर्गत डाटा सकिए पनि पैसा नकाटिने योजना लागू गरेको छ। नेपाली ग्राहकको डाटा उपयोग गर्ने व्यवहारलाई विश्वका अन्य मुलुक सरह बनाउँदै डिजिटलाइजेसनमा योगदान पुर्याउने उद्देश्यले एनसेलले यो योजना सार्वजनिक गरेको हो।
The future. The first step where Ncell is taking responsibility to address the pain points that customers had and somehow were neglected.
सधंै अन योजना ल्याएको एनसेलको मुख्य उद्देश्य नेपाली ग्राहकहरूलाई ब्यालेन्स सकिने डर हटाएर सधैँ डाटा अन राख्न प्रोत्साहन गर्दै नेपाललाई डिजिटलाइजेसनतर्फ लग्नु भएको कम्पनीको भनाइ छ।
So
साथै पछिल्लो समय मोबाइल फोन प्रयोगकर्ताले आफ्ना दैनिक क्रियाकलाप जस्तै किनमेल, यात्रा, बैंकिङ, कारोबार लगायत कामहरू अनलाइन मार्फत गर्ने भएकाले यसमा सहजता ल्याउन यो योजनाले मद्दत गर्ने कम्पनीले विश्वास लिएको छ। नेपालमा 10 जना मध्ये 2 जनाले मात्रै डाटा अन राखिराख्नु दुःखको विषय भएकाले यसलाई एनसेलले सम्बोधन गर्दै एनसेल प्रयोगकर्ताले आवश्यकता र आफ्नो बजेट अनुसार डाटा प्याक खरिद गर्न सकिने योजना ल्याएको कम्पनीको भनाइ छ।
this is what the business is about. This is what is important to ensure that we have the future. And this is what is important to ensure that Ncell and Nepali people have the best quality of service, the best technologies, the latest technologies like any other country we visit has it, including 5G.
सधंै अन योजना अन्तर्गत 5 दर्जन भन्दा बढी डाटा प्याकहरूलाई 20 वटामा छारेको कम्पनीले जनाएको छ। साथै यो योजना अन्तर्गत ग्राहकलाई विद्यमान शुल्क भन्दा 2 गुणा सस्तो मूल्यमा उपलब्ध हुने कम्पनीको दावी छ। साथै यो योजनाले प्रयोगकर्तालाई पैसा काट्ने डरले डाटा अफ गर्न आत्तिनुपर्ने झन्झटबाट ग्राहक मुक्त हुने कम्पनीले विश्वास लिएको छ। अहिले प्रिपेड ग्राहकका लागि मात्र उपलब्ध रहेको यो योजना पोस्टपेड ग्राहकका लागि केही समयपछि ल्याउने तयारी कम्पनीले गरेको छ। सधंै अन सुचार गर्ने ग्राहकले सामाजिक सञ्जाल प्रयोगका लागि निशुल्क डाटा पनि पाउनेछन्। सन् 2017 देखि 2023 को बीचमा नेपालको दूरसञ्चार क्षेत्रको विकास 25% घटेकाले यस्ता योजनाले नेपालको दूरसञ्चार विकासमा मद्दत गर्ने कम्पनीले विश्वास समेत लिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।